रामेछापको मन्थली नगरपालिका 8 स्थित चिसापानी एक दशक अघिसम्म यहाँ मानिसको चहल पहल थियो, त्यसैले जीवन्त थियो। अचेल यो गाउँ सुनसान छ। चिसापानीको द्वारे टोलमा रहेका 25 घरमध्ये आधाभन्दा बढीमा मानिस छैनन्। केही त पुरै खण्डहर भइसकेका छन्।
यहाँ अब केही बिजनेस गरौँ भने त्यति मान्छे छैन, एउटा बोर्डिङ छैन। अब स्कुल त हाई स्कुल त छ, बोर्डिङहरू एउटा मात्रै भइदिए पनि हाम्रो बच्चाहरू यहीँ पढ्थ्यो।
राम्रै सुविधा भइसकेको छ, तर पनि मान्छेहरू चाहिँ गाउँलाई चाहिँ छोडेर सहर केन्द्रित भएकै कारणले गर्दाखेरि अहिले हाम्रो गाउँ बस्तीहरू चाहिँ खाली भएको अवस्था छ।
गाउँमा खेती गर्न सक्ने हातहरू छैनन्। बुढाबुढीले जसोतसो लगाएको बाली पनि बाँदर लगायतका जङ्गली जनावरले खाइदिन्छन्। त्यसैले चिसापानीका धेरै खेतबारीहरू बाँझै छन्। गाउँघरको मायाले छोराछोरीले सहर आउन आग्रह गर्दा पनि अटेर गरेर बसिरहेका ज्येष्ठ नागरिकहरू पनि एकपछि अर्को गर्दै सहर पस्न थालिसकेका छन्।
20,000 खर्च भयो भने 5,000को आम्दानी हुँदैन। अनि त्यस कारणले यो दुःख किन गर्ने, बरु पानी खाएर भने पनि छोरासँग जाने छोरीसँग जाने भनेर त्यतापट्टि।
गाउँमा बाटो पुगेको छ, बिजुली बल्छ, विद्यालयमा पक्की भवन छन्, तर मान्छे छैनन्। अहिले गाउँको आवश्यकता रोजगारी र गुणस्तरीय शिक्षा हो। त्यो हुन नसक्दा चिसापानीको द्वारे टोल जस्तै रामेछापका धेरै गाउँहरू खण्डहर बनिरहेका छन्।